मिलन केसी याद गर्नुहोस्, भोलि उमा शाही कुनै हालतमा पनि तपाईँले भाँचिएको त्रिशूलसहित उठाएर लिएर आउनु भएको छ। यो रोशनी श्रेष्ठले न्याय पाउँदैन, उसको आत्माले शान्ति पाएन भने म तेरो टाउको मूल्य गर्न चाहन्छु। म यो च्यालेन्ज दिन चाहन्छु, किनभने तिमी जस्तो टाउकीहरू यो ठाउँमा बस्दाखेरि आज रोशनी जस्तो मान्छेले ज्यान गुमाउन पर्यो। मिलन केसीलाई म भन्दैछु, मिलन केसीलाई भोलि उमा शाही जस्तो यो अपराधी जघन्य अपराध गरेर उसले त्रिशूलले घोचेर मारेको हामीले सबै हेरेका छौँ। र त्यहाँका समुदायले पनि के भनेका छन् भने यौन धन्दा पनि हुन्थ्यो भन्ने कुराहरूको छ। यो विषयमा यो केटीलाई बलात्कार पनि भएको छ कि भन्ने हामीलाई शङ्का हो। यसमा पनि पोस्टमार्टम गर्नेले पनि राम्रोसँग यसको पोस्टमार्टम गरियोस्, यसको रिपोर्ट राम्रो आओस्। यो
उमा शाहीलाई जन्मकैद हुनु पर्यो, त्यो चाहिँ र रोशनी श्रेष्ठलाई चाहिँ र न्याय पाउनु पर्यो, उसको पीडितले न्याय पाउनु पर्यो। र
एकजना माताले उपचारको नाममा त्रिशूल रोपी रोपी हत्या गरिन् भन्ने कुराहरू घटना बाहिर सार्वजनिक भयो र पीडित परिवारले त्यही दाबी गर्दै आइरहनु भएको छ र उक्त मातालाई स्वयम्भू प्रहरी वृत्तमा यति बेला पक्राउ गरेर राखिरहेको छ। यति बेला उक्त माताको नाममा उनले गरेको यो धन्दालाई हामी मान्न तयार छैनौँ। हामी सम्पूर्ण माताहरूको यो बेइज्जत भयो र उक्त बालिकाको हत्या नै गरेकी हुन् ती माताले भनेपछि उक्त मातालाई कारबाहीको माग गर्दै यति बेला धेरै माताहरू आन्दोलनमा उत्रिरहनु भएको छ र उहाँहरू यति बेला स्वयम्भू प्रहरी वृत्तमा पनि आउनु भएको छ। उहाँहरू एउटा संस्था संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल भन्ने संस्थाको बोर्ड टाँगेर यहाँ उनलाई कारबाहीको माग गर्दै आइरहनु भएको छ। यति बेला सोही विषयमा रहेर हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। उहाँहरूको माग के के रहनेछ, उहाँहरूले के के भन्नुहुनेछ र माताको नाममा घर घरै माता जन्मिने र घर घरै माता मै हुँ माता भन्दै विभिन्न व्यक्तिहरूलाई उपचारको नाममा लिँदै गर्ने व्यक्तिहरूका लागि पनि के भन्नुहुन्छ, उहाँहरू आफै स्वयं पनि माता हुनुहुन्छ हुनुहुन्न त्यो पनि मलाई थाहा छैन। त्यो विषयमा पनि म उहाँहरूसँग कुराकानी गर्दैछु। सर्वप्रथम हजुरको परिचय भन्नुहोस्।
मेरो नाम लक्ष्मी बस्नेत प्रसाई हो। मेरो जन्मस्थान सुनसरी। म हाल बौद्ध नयाँ बस्तीमा बस्छु र मैले चाहिँ एउटा जुन यो घटना घट्यो भनेर हिजो मात्रै हाम्रो पत्रकार मित्र भाइ तीर्थ बस्नेतबाट सुने। सुन्ने बित्तिकै मेरो छाती नै छिया छिया भएर आएर यसै संस्थाको अध्यक्ष संरक्षक माता सीता सुनुवार माता राईबाट, सीता सुनुवार राई माताबाट पनि मैले यो खबर सुने। माताजी यस्तो यस्तो भएछ भनेर भन्दाखेरिमा चाहिँ लौ माता वित्यास भएछ, खत्तम भएछ र यो माता कस्तो माता हुन्, भूत खेलाउने हुन् कि पिशाच खेलाउने हुन्, माता हुन् कि यिनी राक्षसनी हुन्, ल यिनीकै हातबाट चाहिँ यसरी हत्या भएको रहेछ भने हामी माताहरूको एउटा एकता गरौँ। यो चाहिँ हामीले अब कहाँ घटना भएको घटनास्थल निरीक्षण गरौँ, हामी जाँचबुझ गरौँ। यो मातालाई यसरी त्रिशूलले रोपी रोपी मार्ने अधिकार छैन। माताको नाममा यिनी कलङ्कित हुन्।
माता तपाईँ पनि माता नै हुनुहुन्छ है।
एकदमै हो।
जस्तो तपाईँहरूको यो शक्ति हुन्छ नि, जुन भन्नुहुन्छ तपाईँहरूको शक्ति छ भनेर हुन्छ भन्नुहुन्छ, तपाईँहरूको शक्तिमा त्यसरी त्रिशूलमा पनि शक्ति उतारेर तपाईँहरूले कुनै बिरामीलाई त्रिशूलले हान्ने त्यस्तो गर्नुहुन्छ, गर्न मिल्छ?
हजुर हजुर हजुर। यस्तो छ, त्रिशूल भनेको एउटा भगवान भोले शिव बाबाले बोक्ने उहाँको एउटा सम्पत्ति र उहाँको एउटा चाहिँ फलाम हो होइन। फलामले चाहिँ कस्तो हुन्छ भने अघि अघिको रूपमा चाहिँ फलामलाई शक्ति जागृत गरेर त्यसलाई चाहिँ पेट दुखेर भद्राक भद्राक भूतप्रेत लागेकोलाई चाहिँ त्यो शक्तिले चाहिँ साधारण त्रिशूलले शिरमा राख्दाखेरि त्यो भूतप्रेत भाग्थ्यो भन्ने मान्यता छ, रहिआएको छ। र त्यो त्रिशूललाई चाहिँ सानो त्रिशूलले मन्त्र जाप गरेर त्यो त्रिशूल चोपेर त्यस फलामबाट चाहिँ एउटा आइरन नपुगेर, जुन फलाममा आइरन हुन्छ त्यो आइरन नपुगेर लगलग कापेकाहरूलाई चाहिँ त्यो आइरन दिए पछाडि टनिक जस्तो भिटामिन जस्तो भएर चाहिँ उसमा चाहिँ एउटा शक्ति पैदा भएर उठेको पनि छ, देखेको पनि छ, सुनेको पनि छ होइन।
हेलो,
र त्रिशूलमा शक्ति छैन भन्ने छैन।
म यहीँ चौकीमा छु।
त्रिशूलमा शक्ति नभए भोले बाबा विश्वका भोलेनाथले र माता आमा भगवती दक्षिणकाली कुनै पनि होइन, 64 योगिनी महाकाली सत्यकाली कसैले पनि त्रिशूल लिनुहुन्न थियो।
अरू कोही छैन, म एक्लै छु। अनि यहाँ माताहरू बसिराख्नु भएको छ, मिडियाहरू पनि छ। मिडिया उहाँहरूको भनाइ पनि राख्दैछ, यहाँ मिडियाले भर्खर खिच्दैछ।
त्रिशूलमा शक्ति छ, तर यो त्रिशूलमा शक्ति छ भनेर भगवानको साधना, भगवानका यी सम्पत्तिहरूलाई चाहिँ अहिलेका माता भनाउँदाहरूले चाहिँ मै माता हो भनेर, माता भनेको के माता साक्षात्कार भगवती भनेको देवी हुन्, हामी माता होइन।
सक्यो उताको मिटिङ?
र अहिले जुन घटना घटाउनु भयो उहाँ पनि माता होइन, उहाँ पनि एउटा मलाई लाग्छ कि उहाँ त हामी चाहिँ माताको भगवती माको दासी हौँ, चरणका दास हौँ, हामी भक्त हौँ, उहाँको सेवक हौँ। म माता होइन, म एउटा उहाँको सेवक हो। मेरो रथ भनेको चाहिँ नवदुर्गा भवानी, तेरो शरीरमा चाहिँ म प्रवेश गरेको छु है, मलाई पुकार्दा यो नामले पुकार है भनेर आउनुहुन्छ। शक्ति छ, शक्ति दाँच्न नखोजौँ, शक्ति नआउने होइन, अदृश्य शक्ति छ। माया र शक्ति कहिले पनि तौलन र हामीले देखाउन सक्दैनौँ, आवश्यकता पऱ्यो भने हामीले देखाउन पनि सक्छौँ।
हजुरको परिचय भनिदिनुहोस्।
नमस्कार, म यो
ठुलो बोल्नु ल, सुनिएन।
संस्कृति संरक्षण यो नेपालको उपाध्यक्ष, यो संस्थाको उपाध्यक्ष।
नानी, म इन्टरभ्यूमा छु है, रोकै। म इन्टरभ्यूमा छु कि इन्टरभ्यूमा छु,
अनि आज यो नानीको घटना भएको पनि मैले आज बिहान मात्रै थाहा भएको, हाम्रो अध्यक्षको मुखबाट।
म इन्टरभ्यूमा छु कि।
अनि बिमला माता यसो यसो भयो, हामी चाहिँ जानुपर्छ रानीवनमा भनेर थाहा पाएको होइन। यो विषयमा मैले बोल्न पर्दाखेरि अन्याय र अत्याचार नानीमाथि भएको छ होइन। कुनै पनि दिव शक्ति आएको यो भगवान्प्रति के भन्छ देवमाता धामी झाँक्रीहरूलाई कुनै पनि सशस्त्र, कुनै पनि त्रिशूल, कुनै पनि खोरा, कुनै पनि हैँसा काटमार चलाउनु भनेर कुनै पनि देवी देवतालाई भन्दैन। मलाई चाहिँ त्यो विश्वास लाग्दैन। हामीले चाहिँ के गर्नुपर्छ भने उहाँ बिरामी आउनुभयो हो थाहा छ, हामीले घरमा पनि राख्न मिल्दैन। त्यसरी 15-20 दिनसम्म त्यो बिरामी त्यसरी घरमा पाल्न हुँदैन, कोही कसैको बच्चा अधिकार हुँदैन।
तर अधिकांश माता भन्नेहरू हुनुहुन्छ नि, उहाँहरूले धेरैजना बिरामीहरूलाई तपाईँहरू यहीँ बस्नुपर्छ केही दिन भनेर पनि राख्ने गर्नुभएको हुन्छ नि, मिल्दैन त भन्नुभयो तपाईँले।
हामीले राखेको छैन, किनभने राख्न मिल्दैन।
राख्नै मिल्दैन।
राख्न परेछ भने उहाँको आफ्नो घरको परिवार शुद्धै राख्नुपर्छ। एउटा बिरामी राखेर पनि उहाँ सँगसँगै एउटा परिवार पनि बस्नुपर्छ, बस्न पर्छ पनि हामीले भन्नुपर्छ। एक्लो बिरामीलाई राख्न पाउँदैन। के भन्छ, दिन गयो रात आयो, रात पलायो अग्रात पलायो भन्छन्, के के भन्छन् नि, त्यस्तो भन्छ। राख्न अर्काको बच्चा जिम्मेवारी हामी लिन सक्दैन। कुनै पनि त्यो कानुन नियममा पनि कुनै पनि उमा छैन, धर्ममा छैन।
एक दिन दुई दिन 1 घन्टा 2 घन्टा
भगवान्ले बिरामी आउँछ, बिरामीले मात्रै राख, माता र बिरामी मात्रै मिलेर उपचार रातभरि गर्नुपर्छ, दिनभरि गर्नुपर्छ, दिनरात उसलाई चाहिँ फुके फुके गर्नुपर्छ भने फुकेर मान्छे विषो हुने भएको, फुकेर मान्छे विषो हुने भयो भने कोही मान्छे यहाँ फत्रे फत्रे पर्दाखेरि म त फुकेको भरमा विषो हुन्छ, तपाईँले पनि फुक्दा विषो हुन्छ होइन।
त्रिशूलले हान्नुपर्छ,
हजुरहरूसँग सास र हाम्रो सास एउटै हो होइन। यो कुनै पनि एउटा शक्ति भनेको सबैजना शक्ति नभइकन हजुर पनि उभिएको छैन, पत्रकार भएर पनि उभिनु भएको छ त छैन नि। हामीले दिएको हो र शक्ति हजुरलाई दिएको होइन, त्यही भगवान्को साथ। अनि कुनै पनि शस्त्रले अब त्यो त्रिशूल भनेको एउटा फलाम भनेर नसोचौँ, त्यो भगवान् शिवशङ्कर भगवान्को शस्त्र हो। उहाँमा हरेक फोटोमा छ नि होइन, उहाँको शिरमा चन्द्रमा छ होइन, अनि के भन्छ माला, सर्पको माला लाउनु भएको छ, त्यसै त लाउनु भएन होला, त्यो फोटोमा त्यसै त देखाएन होला, त्यसमा केही न केही रहस्य भएर त होला नि, त्यो कोही कसैले पनि भन्न सकेको छैनन् होइन। अब त्यो यसले हान्दा मान्छे निको हुन्छ, यसले हान्दा मान्छे चाहिँ बच्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। किनभनेदेखि हामीले चाहिँ अब के गर्नुपर्छ भने आफूले जानेको बुझेको देखेको चाहिँ कुरा भनिदिने हो। मान्छे जिम्मा राखेर यहीँ राख्नुपर्छ, म उपचार गर्छु, तपाईँलाई निको बनाउँछु, तपाईँलाई राम्रो बनाउँछु, तपाईँको बच्चा मेरो बच्चा भन्न पाइँदैन। कुनै पनि धामी झाँक्री त्यो माताहरूलाई चाहिँ ठगी गर्न पनि पाइएन।
ठगी गर्न पाएन,
अनि हजुरलाई के भने उहाँको अब अहिले चाहिँ अब के भन्न चाहन्छु भने बच्चा बित्नु भयो भने यो उहाँलाई चाहिँ ठुलोभन्दा ठुलो कारबाही होस् र माता त्यो नानीले चाहिँ न्याय पाओस् भन्ने चाहना छ, अर्थ हामी शान्ति पाओस् भन्ने।
न्याय पाओस्, आत्माले शान्ति पाओस्।
अब चाहिँ यो चाहिँ धामी झाँक्री देवमाताहरूको यो चाहिँ नडोहोरियोस् भन्ने चाहन्छु संसारमा।
हस्, हजुरको परिचय भनिदिनुहोस् न।
धन्यवाद सम्पूर्ण मिडियाकर्मीहरूलाई। मेरो चाहिँ परिचय चाहिँ सीता सुनुवार, म राई सुनुवार हो, सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपालको चाहिँ वर्तमान अध्यक्ष। र यही घटनालाई दोहोऱ्याएर ल्याउँदाखेरि मलाई पनि यो घटना हिजो मात्रै मैले थाहा पाएँ होइन, शुक्रबारको घटना रहेछ, हिजो आइतबार होइन। थाहा पाउँदाखेरि मलाई हाम्रो चाहिँ हाम्रो साथी नुर सेभेन टिभीको चाहिँ र च्यानलको चाहिँ हाम्रो गङ्गा सिस्टरले मलाई फोन गरिदिनु भयो, माता यस्तो त घटना भएको छ रानी बना भन्नुभयो। सायद अरूले कुनै बलात्कार भएर मर्या भए सायद यति चाँडो उठाउँथेन होला मैले पनि होइन, यो मेरो पनि त्यति दायित्व थिएन होला, मैले हरेक काममा व्यस्त हुन्थेँ होला। तर माताले चाहिँ एउटा बच्चा मार्यो भन्दाखेरि होइन, त्यो चाहिँ जघन्य अपराधै गरेर मार्नुभएछ। त्यो भएर अहिले हामी आयौँ, आज सबै यहाँ जति हुनुहुन्छ यो चिजमा होइन, एउटा चाहिँ एउटालाई पर्यो त कसलाई, नेपालीलाई पर्यो होइन, नेपालीलाई पऱ्यो नि त, एउटा नेपालीको छोरी मऱ्यो नि त, मर्नु त मरिसक्यो। त्यो भइसकेपछि माताहरूले हाम्रो जिउको ग्यारेन्टी हामी त लिनु सक्दैनौँ भने अर्काको जिउको ग्यारेन्टी ऊ कसरी लिई त? यो प्रश्न एउटा प्रश्न मातालाई होइन, माता भनाउँदैलाई एउटा प्रश्न, उसले त आफ्नो जिउको ग्यारेन्टी, म कहिले मर्छु, म अहिले मर्छु भोलि मर्छु मलाई त थाहा हुँदैन भने अर्कालाई चाहिँ तँलाई ग्यारेन्टी पार्छु, तँलाई यहाँ बस्नै पर्छ भनेर त्यो चाहिँ उसले सत्तो, उसले चाहिँ त्यो गल्ती गरेको हुन्छ। उसले सायद योभन्दा पटक पटक पहिला पनि गरेको गल्ती होला र यो पालि दोहोरियो होइन, दोहोरिनु सक्छ, अब सक्यो। तर यो भएपछि अहिले हामी आयौँ यहाँ, अहिले हामीलाई प्रश्न पनि आयो, तिमीहरू किन त्यो घर हेर्नु गयो भन्ने पनि प्रश्न डिएसपी साहब आउँदाखेरि त्यो अलिक दुःख पनि लाग्यो। हामीलाई राजनीतिको पनि एउटा बहाना दिनुभयो, तर हामीले कुनै राजनीति गर्नु आयो होइन। राजनीतिको आफन्त मान्छे उहीँ मामा हुनुहुन्छ, उहाँसँग हामीलाई यहीँ आएर भेट्या हो, हामीलाई थाहा पनि छैन उहाँको मामा कस्तो छ, उहाँको परिवार कति छ भनेको हामीलाई पनि थाहा छैन। हामी एउटा कसलाई पऱ्यो, एउटा नेपालीको छोरीलाई एउटा कसले मार्यो, एउटा माताले मार्यो भनेपछि त्यो दुःख हामीले सहन सक्न नसकेर जाँदा एउटा, किनकि संस्कृति संरक्षण सामाजिक विकास केन्द्र नेपालको उद्देश्य पनि बोक्सी प्रथा अन्त्य गर्ने भन्ने चाहिँ उद्देश्य हो। किन उसले बोक्सी नै भनेर यसले त्रिशूल रोप्यो, भाला रोप्यो, त बोक्सी होस् त छोरी होस् भनेर रोप्यो। त्यो रोप्नुको कारण यो गलत हो, सोह्रैआना गलत हो। त्यो भए हुँदा चाहिँ डिएसपीसँग हाम्रो के सल्लाह भयो भने त्यो राजनीति गर्न, राजनीति हामीले गरेको छैन। मैले भने मलाई छुएर भने हामीले राजनीति गर्न आएन सर, तर यो पीडितलाई, जुन पीडितले रोशनी श्रेष्ठले न्याय पाउनु पर्यो र जो हत्यारा छ उहाँलाई हत्याराको रूपमा हामीले हेरिन्छ, सबैको नजरमा उहाँ हत्यारै हो, माता होइन।
माता होइन हत्यारा कलङ्कित
माताको अबदेखि उहाँले चाहिँ यो बारो छुटेर गए पनि कुनै हालतमा नि माता काम गरेर चाहिँ र त्यो चाहिँ हामीले वहनै गर्नेछौँ, हामीले लाउनु उहाँलाई दिने छैन। र चौकीले पनि जन्मकैद, अब फाँसीको नेपालमा सजाय छैन, जन्मकैद राख्नुपर्छ। जन्मकैद यदि उहाँलाई राख्नु र ढलौटीमा उहाँ छुटिनु भयो भने फेरि हामी यही चौकीमा आएर घेर्नेछौँ।
ढलौटीमा
सबैले ताली बजाउनु, हामी यही चौकीमा आएर घेर्नेछौँ, यही चौकीमा आएर घेर्नुपर्छ हामीले सबैले। यति चाहिँ त्यो रोशनी साईको चाहिँ के अरे
रोशनी श्रेष्ठ।
उमा
उमा साईलाई कडाभन्दा कडा कारवाही मिलेन भनेदेखि हामी यही चौकीमा आएर घेर्छौँ। किनकि उहाँहरूले आज हामीलाई सबैले कसैलाई भित्र जानु नजानु भन्नुभयो, हामीलाई दमन गर्नुभयो।
हामी नेपाल अधिराज्यभरिका माता उतार्छौँ,
हामी नेपाल, हामीसँग एकजना मात्रै माता छैन, हामी अधिराज्यभरिको माता उतारेर यही स्वयम्भू चौकी घेर्छौँ। तर उहाँ अहिले हुँदैछ भन्नुभएको छ, उहाँ डिएसपीलाई पनि धेरै ठाउँबाट फोन आएर टर्चर भएको रहेछ, तर
तपाईँहरूको यो संस्थामा देशभरिका माताहरू छन् भनेर त भन्नुभयो, ती तपाईँहरूले जुन हत्यारा भनेर भनिरहनु भएको छ, जसले बालिका मारिन् भनेर आरोप लागिरहेको छ, ती माता तपाईँहरूको संस्थामा थिइन् कि थिएनन्?
छैन। मैले उहाँले म पत्रकार मित्रले भन्नुभयो यस्तो यस्तो भयो छ त भन्दाखेरि मैले भाइ आफ्नो डट्टा पल्टाएँ, न हो कि मेरो संस्था सदस्य हो कि भनेर, तर भए पनि झन् म त्यो भयो झन् मलाई झन् कडा सजाय उसलाई न्याय दिनु मलाई भनौँ न सजाय दिनुलाई कडा मिल्थ्यो नि त, तर होइन रहेछ।
देखादेख पनि छैन,
अनि मैले होइन यो चाहिँ गर्नैपर्छ भनेर चाहिँ र मैले
तपाईँ आफै पनि संस्थाको वर्तमान अध्यक्ष हुनुहुन्छ होइन?
अध्यक्ष हजुर
तपाईँको संस्थामा नआएर अन्य विभिन्न व्यक्तिहरूले म माता हुँ भनेर कहाँ के कसरी क्रियाकलाप गरिरहेछन् भन्ने कुरा निहाल्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँ
निहाल्नु पर्थ्यो, निहाल्दैछौँ हजुर
निकाल्दैछौँ।
घटना भइसकेपछि निहालेर त भएन नि त हजुर।
भन्नु। अब यो घटना भएर मैले त्यही त सबैजनालाई आउँछौ, सबैजना आऊ, नवीकरण गर, संस्था रिन्यू गर्नुपर्छ, नवीकरण गर, सदस्य बन्न आऊ भन्दाखेरि यस्तै कारण मान्छे आउँदैनन्, किनकि उनीहरूलाई त त्यो गरी पल्किया हुन्छ नि त। मैले आएँ भने त मेरो संस्थामा, हाम्रो संस्थामा आइसकेपछि त पैसा तोकेर खानु पाउँदैन, पहिले हामीले उ गरे हुन्छ, तिमीहरूलाई यसो गर्नु बन्देश छ भने हुन्छ, कसैलाई बोक्सी आरोप लाउनु पाउँदैन, कसैलाई चाहिँ यति पैसा पनि पैसा बार्गेनिङ गर्नु पाउँदैन भनेर भने हुन्छ, त्यो गर्नु पाउँदैनन्।
नियम छ, पैसा तोकेर खान पाइँदैन।
अनि लुकी लुकी बाहिर बाहिर काम गर्छन्। अनि त्यस्तालाई त हामी त लुकेर सबै हेर्ने त हामीले त राज्यले ठेक्का दिएको छैन नि त।
यो संस्थामा सायद दर्ता पनि छैन होला।
त्यही भएर ऊ फ्लड भएर नै ठाउँ ठाउँमा 2 महिना 3 महिना 4 महिनाभन्दा बस्दैन अरे क्या, अन्त अन्त ठाउँमा सरेको सरे गर्ने क्या।
त्यो भएर र जति हाम्रो संस्थाको हो, हाम्रै संस्था अहिलेसम्म सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपालको सदस्यहरूले ठग्नु ठग्यो होला, उनीहरू ठाउँमा छ, तर पनि यसरी मारेर यस्तो गर्यो भन्ने चाहिँ अहिले सुनेको छैन। म त्यो हुनु बित्तिकै मैले कागज हेर्छु, हेर्दाखेरि मेरो हाम्रो संस्थामा दर्ता छ कि छैन म दर्ता हेर्छु, हेरेपछि नभएपछि अनि मैले यो मेरो संस्थाको मान्छे त होइन रहेछ यसो भने म छोड्ने होइन। पऱ्यो त रोशनी के अरे श्रेष्ठलाई परेको नि त बिचरा, एउटा 14 वर्षको नाबालिका उसको आमाको एउटा छोरी पोखै रित्तो परेको नि त हो, त्यसको न्यायमा लड्नुपर्छ। त्यसको न्यायमा लड्दाखेरि चाहिँ र 2-4 महिनामा फेरि चाहिँ मातालाई चाहिँ ढलौटीमा रिहा गऱ्यो भनेदेखि त्यो जिम्मेवारी हुन्छ, यही स्वयं चौकी जिम्मेवारी हुन्छ। किनकि आज हामीलाई जति मान्छेले हामीलाई भित्र जानु दिनु भएन, त्यो माथि एक एक प्रश्न गर्नुभयो, तपाईँहरू राजनीति गर्नु आउनु, राजनीति त हामीलाई के मतलब राजनीति गर्नु होइन हो। त्यो भएको कारणले चाहिँ र नेपालमा जति चाहिँ र जति हुनुहुन्छ धामी, म तान्त्रिक, म धामी झाँक्री, म माता हुनुहुन्छ भनेदेखि होसियार, आजैबाट होसियार हुनु।
हामी धर्मनीति गर्ने हो, राजनीति नगर्ने।
भोलि परेको चिजलाई चाहिँ भोलि तपाईँलाई पऱ्यो भन्दा उमा साईलाई परेको घटना तपाईँलाई पनि पर्नु सक्ला।
पहिल्यैबाट
होसियार हुनु, कसैलाई चाहिँ उ गरेर एकचोटि हामी पनि माता हौँ, हामी पनि त्यही काम गरेका छौँ, एकचोटि दुईचोटि अक्षता हल्लाएपछि त्यो बिमार ठिक हुन्छ र घरमा राखेर घरमै उपचार गरेर हेराउने छैन।
हात हतियार त्रिशूल नउठाउनुहोस् भन्ने यहीँबाट आह्वान गर्नुहोस्।
त्यो त कुन तरिकाले राख्यो, कुन धन्दाले राख्यो, त्यो त उपरवाले जान्दछ न।
यौन भन्दै हुन्छ मुन्टो पढेर यौन धन्दामा राखे हो कि यो छानबिन हुन जरुरी छ।
उसको धन्दामा त्यो एउटा केटीलाई चाहिँ एउटा महिलालाई चाहिँ त्यो किन चाहिएर एउटा आमा बिना छुट्याएर परिवार बिना छुट्याएर यहाँ बस्नुपर्छ भने त
माताको
जस्तो माताजी तपाईँ त केही क्षण अगाडि मात्रै घटनास्थलमा पुगेर म चाहिँ निरन्तर रूपमा म प्रशासन समक्ष पुग्छु भनेर आउनुभएको हो नि।
हजुर हो।
प्रशासन समक्ष पनि आइपुग्नु भयो, तपाईँ प्रशासनभित्र पनि पुग्नु भयो, त्यहाँबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो र तपाईँले जुन चाहिँ पछिल्लो समयमा रोशनी श्रेष्ठको होइन आत्माले शान्ति पाओस् र हत्यारालाई कारवाहीको दायरामा ल्याउनु पर्छ र ल्याउन सक्छौँ भनेर तपाईँहरू अगाडि बढ्नु भएको छ नि, त्यहाँबाट कस्तो प्रतिक्रिया पाउनुभयो?
त्यहाँबाट पहिला त उहाँले अलिक कुनै तपाईँहरू राजनीति गर्नु आएको, तपाईँहरू किन आउनुभयो भनेर भन्नुभयो। उहाँको मामा यहीँ हुनुहुन्छ, हामी तिनजना मात्रै माथि गयौँ, तपाईँ राजनीति नगर्नुहोस् भन्नुभयो। राजनीति होइन, एउटा नेपालीको एउटा छोरी मऱ्यो होइन,
जस्तो छ नि अधिकांश घटनामा पुलिस प्रशासनले हत्यारालाई समातेर ल्याउँछ, ल्याइसकेपछि सुरक्षा दिन्छ, सुरक्षा दिएर केही समय पश्चात ऊ छुट्छ।
हजुर,
यो घटना पनि त्यस्तै हुने त होइन कतै?
यो नदौरोस् है भनेर, त्यो नदौरोस् अबदेखि आइन्दा हामीले राखेका छौँ भन्नुभयो। अबदेखि आइन्दा रोशनी उमा साईलाई जन्मकैद हुनु पर्यो, त्यो चाहिँ र रोशनी श्रेष्ठलाई चाहिँ र न्याय पाउनु पर्यो, उसको पीडितले न्याय पाउनु पर्यो। र यसरी चाहिँ फेरि एक दुई महिनामा छोड्यो रे, त्यो साई छोड्यो रे भनेर भन्यो भने तपाईँ अगाडि आउँछु भनेर मैले डिएसपी अगाडि आएको छु नि। अब छोड्नु अहिले तपाईँले भन्नुभयो अनुसन्धान भएको छ, तपाईँहरूको गर्नुहोस् र त्यो साईलाई चाहिँ छुटेर यो हत्यारा अपराधी हत्यारालाई छोड्नु भयो भनेदेखि फेरि म तपाईँको यही ढोका आउँछ न, हुन्छ माताजी तपाईँ जानुहोस् भनेर राम्रो डिएसपीले सल्लाह दिनुभयो। म माताजी अलिक पहिले निक्लिनु भयो, म चाहिँ अझै पनि बस्नु पऱ्यो नि त। उहाँले
जस्तो माताजी आक्रामक शैलीमा आउनुभएको थियो, उहाँलाई कस्तो आयो रेस्पोन्स?
यसको एउटा के भयो भने, म प्रश्न के भन्छु भने, त्यो धेरै घुमाएर बोल्नुभन्दा पनि हामी प्रशासनभित्र पस्न खोज्दाखेरि हामी एउटा संस्थाबाट आएको भन्दाखेरि उमा साईलाई हेर्ने दृष्टिकोणले हामीलाई हेरिदिनु भयो मिलन केसीले। मिलन केसीले उमा साईलाई हेर्ने दृष्टिकोणले हामीलाई हेर्नुभयो। उमा साई हामी होइनौँ, हामी नभएको भएर न्यायालयको ढोकामा तिमी जस्ता बद्री लगाएकालाई झकझकाउन आएको हामीलाई राजनीतिक नगर भन्यो, हामी राजनीतिकवाला होइनौँ। हामी हिजो प्रहरी मेरो साथी मेरो प्रहरी भन्ने हामीले एउटा प्रहरीले एउटा कार्यक्रम चलाउनु भएको छ, त्यो प्रहरी मेरो साथी प्रहरी कार्यक्रम खारिज गर्नुहोस् तपाईँले आजदेखिबाट। किनभने आज तपाईँलाई यो जनसमुदाय र जनसमाज तपाईँलाई चाहिँदैन रहेछ र हाम्रो सुनाइ हुँदैन भनेदेखि तपाईँ जस्तो मान्छे यो कुर्सीमा बस्न लायक पनि होइन। तपाईँलाई कडा तपाईँले किनभने साईलाई तपाईँको कुरा सोद्धाखेरि तपाईँले यो 25 दिनभित्रमा यो साई छोड्ने जस्तो कुरा गर्नुभयो उहाँले। मलाई बिहानबाट 100 जनाको मलाई टचर आयो भने बद्रीमा बसेको छ र त निकासी भएको छैन त उसलाई टचर आयो त, न त किन टचर आयो? हामी जस्तो एउटा सामान्य लेखपढ भएको मान्छे हामी किन यसको न्यायालयको ढोकामा आयौँ त? हामी कुनै राजनीति गर्न आएको नेता बोकेर आएको थियौँ हामी। ए मिलन केसी याद गर्नुहोस्, भोलि उमा साई कुनै हालतमा पनि तपाईँले भाँचिएको त्रिशूलसहित उठाएर लिएर आउनु भएको छ। भोलि तपाईँले उसलाई हत्यारा सार्वजनिक नगरेर हत्यारा सार्वजनिक तपाईँले गर्नु छिटोभन्दा आज 72 घन्टा भइसक्यो, तपाईँले छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ। र तपाईँले दुईजना रोबर जुन कसको रोबरमा छोड्नु भएको छ त्यो घर खुल्ला थियो। हामी त्यो घरमा घटनास्थलमा हामी जाँदाखेरि तपाईँलाई कसले अधिकार दियो, कसले अधिकार दियो भनेपछि त्यसलाई पनि कसले अधिकार दियो? त्यो जनताको सुरक्षा हेर्नु छैन र जनताको सुनाइ हुँदैन भने त्यो पनि के को लागि बद्री खटाएर त कुर्सीमा बसेको छ। तिमी जस्तो बस्न लायक छैनौ तिमी। मिलन केसी भन्न चाहन्छु, भोलि यो उमा केसी छुटेर यो रोशनी श्रेष्ठले न्याय पाउँदैन, उसको आत्माले शान्ति पाएन भने म तेरो टाउको मूल्य गर्न चाहन्छु। म यो च्यालेन्ज दिन चाहन्छु, किनभने तिमी जस्तो टाउकीहरू यो ठाउँमा बस्दाखेरि आज रोशनी जस्तो मान्छेले ज्यान गुमाउन पर्यो। त्रिशूलले त्यहाँको समुदायले बोलेका छन्। हामी घटनास्थलबाट पुगेर आएका छौँ। प्रहरीलाई फोन गरेर यो घर सिल गर्नुहोस् भन्दा अधिकार छैन। कुन कुन घरमा सिल गर्ने अधिकार छ त? गजडियाको घर सिल गर्ने अधिकार छ त्यसलाई? जुन हत्याराको घरबाट उसले सार्वजनिक गरिसकेर मोडर्न भइसक्यो। इजी रूपले उहाँले के भन्नुभयो भने मरि त मरिसक्यो, कति सजिलो, नेपालको एउटा चेली मरेको छ, त्यसको घरको चेली मरेको भए कस्तो हुन्थ्यो होला, त्यसको ठाउँमा त्यसको छोरी भएको भए कस्तो हुन्थ्यो होला। यो मिलन केसीले राम्रोसँग ध्यान गर्नुपर्छ र यो सार्वजनिक
जुन तपाईँले जुन बोलिरहेको आवाज स्वयम्भू स्थित प्रहरी वृत्तको कसको नाम भन्नुभएको थियो तपाईँले?
भित्र मिलन केसीलाई म भन्दैछु, मिलन केसीलाई भोलि उमा साई जस्तो यो अपराधी जघन्य अपराध गरेर उसले त्रिशूलले घोचेर मारेको हामीले सबै हेरेका छौँ। र त्यहाँका समुदायले पनि के भनेका छन् भने यौन धन्दा पनि हुन्थ्यो भन्ने कुराहरूको छ।
चाबी खोज्नु न, चाबी खोज्नु
यो विषयमा यो केटीलाई बलात्कार पनि भएको छ कि भन्ने हामीलाई शङ्का हो। यसमा पनि पोस्टमर्टम गर्नेले पनि राम्रोसँग यसको पोस्टमर्टम गरियोस्, यसको रिपोर्ट राम्रो आओस्, यो कसैको राजनीतिक दबाबले पनि यो
तपाईँहरूको।
जस्तो तपाईँले अहिले देख्नु भएको त्यहाँ क्रियाकलाप अनुसार त के अब रोशनी श्रेष्ठलाई र यो रोशनी श्रेष्ठको हत्या र अर्थात् यो घटनालाई निष्पक्ष रूपमा छानबिन हुन्छ जस्तो लाग्यो?
दबाब नआओस्। मलाई लाग्दैन, किनभने मिलन केसीको घटनाको बोलीको अनुसार यो उमा साई छुट्ने जस्तो कुरा छ। किनभनेदेखि हामीले त उहाँहरूले त्रिशूलले भाँचेको त्रिशूललाई ल्याएर सार्वजनिक ठाउँबाट लिएर आउनुभएको छ भनेदेखि उहाँले इजी रूपले मर्न त मर्यो भन्नुभयो। हामीले माताजी यस्तो हामी के उमा साई हो, उमा साई भएको भए आज यिनको ढोकामा हामी यो आफ्नो बच्चा 6 वर्षको बच्चा 5 वर्षको बच्चा छोडेर आउने थिएनौँ न्याय माग्नको लागि, न्याय खोज्नको लागि। तिमी जस्ता बद्री लगाएको भएर तिमी जस्ताले आज 72 घन्टासम्म हुँदाखेरि पनि भाँचेको त्रिशूल ल्याएर रोपी रोपी मारेको मर्डर केसलाई पनि सार्वजनिक गर्न नसक्ने फुइक्क नालायक पुलिस हौ तिमीहरू। तिमी जस्ता कुर्सीमा बस्नुभन्दा त तिमीहरू बद्रीबाट छुट्नुपर्छ। एकचोटि माओवादीले शासन चलाएको थियो तिमीहरूलाई, तिमीहरू जस्तो मान्छेलाई हो ठिक गरेको थियो त्यतिखेर प्रचण्डले पनि। किनभने राम्रो कुरालाई राम्रो भन्नुपर्छ, नराम्रो कुरालाई नराम्रो भन्नुपर्छ। आज किनभने त्यत्र आफूभन्दा वृद्ध आया आमा जस्तो वृद्ध मान्छेलाई जाँदाखेरि राजनीतिक भन्ने मान्छे कस्तो राजनीतिक हो यो?
यसको मतलब संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्रको तपाईँ होल टिम जाँदाखेरि उहाँले राजनीति गर्न आएको भनेर भन्नुभयो।
कस्तो राजनीति भन्यौँ हामीले? नेपाली काङ्ग्रेसको राजनीतिक बोकेर गयौँ कि एमालेको राजनीतिक गयौँ कि भन्नुभयो हामीलाई। बखै त सर उहाँले 2 मिनटभन्दा बोल्न चाहदिनँ भन्नुभयो हामीसँग। 2 मिनट त के, म 1 मिनट पनि तपाईँसँग बोल्न चाहदिनँ, तर तपाईँले छिटोभन्दा छिटो यो हत्यारालाई सार्वजनिक गर्नुपर्छ, होइन भने हामी फेरि फर्केर आउन नपरोस् भनेर हामीले यहाँबाट बिदा लिएर आएका छौँ।
जस्तो तपाईँले बारम्बार मिलन केसी मिलन केसी भनेर नाम लिइराख्नु भएको छ नि, उहाँको जस्तो यहाँको दर्जा के छ?
मिलन केसी नै हो, उहाँको डिएसपी हुनुपर्छ मेरो विचारमा। डिएसपी या एएसपी हुनुपर्छ उहाँ, डिएसपी नै हो, डिएसपी नै हुनुपर्छ उहाँ, मिलन केसी नै हो। मैले बोर्डमा राम्रोसँग बकाइदा हेरेर आएको छु। किनभनेदेखि उहाँले बोल्ने शैली, उहाँ एउटा पदमा बस्नुभएको छ र पो उहाँलाई 100 जनाले फोन गर्छ। अधिकार खोज्न कहाँ जाने त? त्यसको उहाँ भएको ठाउँमा नगए हामी कहाँ जाने?
फोन किन आयो त पीडितको त? फोन कसले गर्यो? पीडित पक्षले आयो न ठुलो ठुलो नेताहरूको आयो फोन।
कसले फोन गर्यो? हामीले नेताले गर्यो, हामीले नेताले गरेर पठायौँ। हामी त एउटा सर्वसाधारण मान्छे हो, एउटा बोक्सी वृद्धि, एउटा कुट्न पाइँदैन, डाक्टरले भन्दा महँगो शुल्क लिन पाइँदैन भनेर हाम्रो एउटा नारा हो यो। हामी देश बचाउ अभियान हो हाम्रो। तिमी जस्तो यो एउटा पक्षपात गर्ने हामी होइनौँ। हामी तिमी जस्तो भोलि तिमीलाई पर्दाखेरि पनि हामी आउने खालको मान्छे हो।
मिलन केसीलाई फोन कसको आयो? पीडितको आयो। मिलन केसीलाई फोन कसको आयो?
त्यही त तपाईँहरूले के पालै पालो मिलन केसीलाई फोन हान्नु भएको थियो यहाँ आउनुभन्दा अगाडि?
कसैले पनि गरेका थिएनौँ, कुनै राजनीतिक दल पनि लगाएका थिएनौँ, सिधै डाइरेक्ट हामी यहाँ आएका छौँ।
हामीले गरेको छैन।
हामीलाई सामूहिक रूपमा पख्न दिनु भएन, हामी 3 जना पख्न दिनुभयो।
जस्तो
मिलन
मृतकको मामा हुनुहुन्छ
मृतकको
केसीलाई यसो
उहाँ।
मामा हुनुहुन्छ नि, तपाईँ पनि त्यहाँभित्र जानुभएको हो है?
हजुर,
जस्तो त्यहाँ तपाईँले के प्रतिक्रिया पाउनुभयो त्यहाँबाट?
अब त्यहाँ जाँदाखेरि अब उसलाई चाहिँ अब उसको भन्दा ठुलो पदको होला कोहीले फोन गरिरहेको थियो, अनि ऊ भित्र उसलाई पनि टर्चर आएको जस्तो हिसाबले चाहिँ कुरा गरिरहेको थियो। हामीसँग चाहिँ अब म 2 मिनटभन्दा बोल्न चाहन्न, अनि हामीसँग नि अलिकति माताहरूसँग पनि अलिकति राजनीति गर्न आएको तपाईँहरू यसरी नआउनुहोस् होइन।
टर्चर पीडित पक्षले गरेको होइन नि त, बाहिरकोले छोड भनेर गरेको
मलाई
त्यो भन्न पर्यो।
जस्तो उहाँलाई फोनबाट टचर आउँदाखेरि त्यस्तो हुन्छ भने तपाईँ त एउटा तपाईँको त एउटा परिवारको सदस्य गुमाउनु भएको छ नि।
त्यो पीडा कसले देख्ने?
गुमाएको त छ, मलाई पनि पीडा त छ, हाम्रो सबै परिवारलाई नै पीडा छ अहिले होइन। अब त्यसमा अब त त्यो जुन अब गर्नुपर्ने पुलिसहरूले छानबिन गर्नुपर्ने राम्रोसँग गरिदियोस्। उनीहरूले भन्छ कि 21 दिनभित्रसम्म हाम्रो अझै पनि अनुसन्धान गर्ने म्याद छ यस्तो उस्तो भनेर भनिरहेको छ, सकेसम्म छिटो गरिदियोस् भन्ने चाहिँ हामीलाई
भनेपछि तपाईँले त्यहाँ पुग्नु र त्यहाँको सल्लाह अनुसार तपाईँ 21 दिनसम्म हात बाँधेर बस्नुहोस्,
जुन माताको हाम्रो सङ्गठनबाट आउनुभएको छ नि, जुन सङ्गठनबाट आउनुभएको छ, अब जुन यसरी फ्लड गरेर मान्छे हत्या गर्ने, यसरी कुटपिट गर्ने माताहरूको लागि चाहिँ विरोधमा आउनुभएको उहाँहरूलाई चाहिँ राजनीति गर्न आउनुभयो भनेर भनेको उहाँले होइन,
सिधै राजनीति गर्न आउनुभएको भन्यो।
सिधै भन्नुभयो,
राजनीति गर्न आउनुभयो भनेर चाहिँ उहाँले भन्यो। त्यो चाहिँ उहाँहरूलाई मन परेन, त्यो त मलाई पनि मन परेन। उहाँहरू हाम्रै लागि पनि राम्रो अब लड्न आएको हो, उहाँहरू हाम्रै पक्षमा होइन।
अनि मैले त अब एउटा त नेपालीको छोरी मऱ्यो होइन,
यसरी अब सानो अब
मिलन
यति
14 वर्षको रोशनी श्रेष्ठ मरेको छ होइन।
छोरी थिएन नि त।
जस्तो कि तपाईँको माताहरूसँग आफन्त केही,
उनीहरूले चाहिँ केसलाई गम्भीर भन्दा नि हल्का हल्का उसमा हिसाबमा लिनुभएको छ होइन। त्यसलाई चाहिँ सकेसम्म नै होइन 21 दिन होइन कि अब एक हप्ता अथवा 2-4 दिनभित्रमै सार्वजनिक होस्, राम्रो होस्, उसलाई चाहिँ कारवाही राम्रो होस्, रोशनी श्रेष्ठले न्याय पाओस्, आत्माले शान्ति पाओस् भन्ने चाहिँ हाम्रो धारणा
हल्का सुन्ने हेरिदिनु भयो।
जस्तो उहाँ माताहरूसँग तपाईँको रिलेसनसिप केही छ?
हो। केही छैन हाम्रो, उहाँहरू आफ्नै
पहिलादेखि चिनजान हो?
हामी यही चौकीमै
छैन,
किन आएको थियो?
केही छैन।